ससुराली जान्छु भन्दै घरबाट नि*स्किएका थिए भुपेन्द्र, आफ्नै घरमा झु*न्डिएको अवस्थामा मृत भेटिए। अमेरिका पठाउँछु भन्दै महिला एजेन्टले पैसा खाइदिएपछि माग्न जाँदा बलात्कारको आरोपमा फसाउने दिए धम्की।
मेरो सर्वस्व सबै लुटेर लगे।
हाम्रो घरको मूल खामो हो मेरो छोरो भुपेन्द्र भनेको।
मेरो मैन ठाउँ ढल्यो। अब मेरो सबै गयो, सर्वस्व गयो, मेरो भाग्य गयो आज।
दर्शकवृन्द, यति बेला भने निकै नै दुःखद खबर सार्वजनिक भएको छ, जहाँ अमेरिका पठाउनको लागि एक महिला एजेन्टले 80 लाख रुपैयाँ भुपेन्द्र ओलीको पैसा खाइदिएपछि तनावमा रहेको र उनी पैसा माग्न जाँदा बलात्कारको आरोपमा फसाउने धम्की दिएपछि भुपेन्द्रले आत्महत्या गरेको शङ्का गरिएको छ। परिवारसँगै बसिरहेका भुपेन्द्र ओली अमेरिका जाने तयारीमा थिए। उनी सुरुवातमा महिला एजेन्टको माध्यम मार्फत दिल्ली हुँदै अमेरिका जानको लागि हिँडेका थिए। एजेन्टले भुपेन्द्रलाई विश्वास दिलाइन, अब तपाईँ जान सक्नुहुन्छ, अब तपाईँ जान पाउने हो भनेर दिल्ली पुग्दा समेत पनि उनी अमेरिका जान पाएनन्। अर्को पटक फेरि एजेन्टले फेरि अमेरिका जान सकिने भनेर स्पेनसम्म पठाइन्, तर त्यहाँ पुग्दा पनि अमेरिका प्रवेश गर्न नसकेपछि घर फर्किनु पर्यो। यस क्रममा भुपेन्द्र लगातार मानसिक दबावमा रहिरहेका थिए। परिवारका अनुसार भुपेन्द्र ओलीले महिला एजेन्टबाट पैसा माग्दा बलात्कारको आरोपमा समेत फसाउने उनले धम्की दिएका थिइन्। ती महिलाले भुपेन्द्रलाई दिइरहेकी थिइन् र बलात्कारको आरोपमा फसाउने उनलाई योजना पनि बनाइरहेकी थिइन्। तर भुपेन्द्रले भने 80 लाख रुपैयाँ उनको टाउको माथि ऋण परिरहेको थियो। उनी अमेरिका जाने योजना बनाइसके पश्चात ती महिला एजेन्टलाई 80 लाख रुपैयाँ पैसा पनि बुझाइसकेका थिए र उनलाई अमेरिका जाने भनेर 80 लाख रुपैयाँ पैसा बुझाउँदा समेत आफ्नो पैसा बारे कुरा गर्दा उनलाई नै फसाउने ती महिला एजेन्टले गरेकी थिइन्। त्यही पीडामा साहुको ऋण र उनीमाथि निकै नै बढिरहेको थियो। महिलाले पनि बलात्कारको आरोपमा फसाउने योजना बनाएपछि आत्महत्या गर्न बाध्य भएको आफन्तजन र परिवारजनले बताएका छन्। मानसिक तनाव, निराश, असफलका कारण पीडामा थिए उनी। अचानक बुधबार बिहान ससुराली जान्छु भन्दै घरबाट नि*स्किएका थिए, तर उनी घर फर्किएनन्। परिवारले उनलाई खोजी गरे, सबैतिर खोजी गर्दा पनि उनी कहीँ कतै भेटेनन्। अन्तत बुधबार बिहान 10:30 बजेतिर आफ्नै घरको गोठमा झु*न्डिएको अवस्थामा मृत फेला परेका थिए। अन्तत बुधबार बिहान 10:30 बजेतिर आफ्नै घरको गोठमा झु*न्डिएको अवस्थामा मृत फेला परे। यस दिनको गल्ती र निरन्तर दबावले गर्दा तनावमा परेका परिवारले बताएका छन्। कतिपय नेपाली एजेन्टको भरोसा पर्दा धेरैले पैसा गुमाउनु परेको छ। यस्तै घटना 34 वर्षीय भुपेन्द्र ओलीले पनि गुमाउनु पुगेका छन्। उनले 80 लाख रुपियाँ ती महिला एजेन्टलाई बुझाउँदा त्यति बेला भने उनीमाथि ठुलो वज्रपात आइपरेको छ र उनी त्यही पीडाका कारण यस संसारबाट बिदा हुनु परेको छ। उनी 80 लाख रुपैयाँ बुझाइसकेपछि दिल्ली हुँदै स्पेनसम्म पुगेका थिए, तर स्पेनपछि उनी अमेरिका छिर्न पाएनन्। यसपछि उनी नेपाल फर्किएका भुपेन्द्र निकै नै तनावमा थिए। साहुले उनलाई बारम्बार दबाव दिइरहेको र परिवारका पीडामा थिए। त्यसैमाथि 80 लाख रुपैयाँ ऋणको कारण उनी तनावमा थिए। महिला एजेन्टसँग पैसा माग्न जाँदा उनलाई उल्टै नै बलात्कारको आरोपमा फसाउने ती महिलाले भुपेन्द्रलाई धम्की दिएका थिए। त्यसै पीडामा उनी पनि विदेश जान पाएनन्, न त उनी यस संसारमा रहन पाएका छन्। यो घटनाले अहिले सबै नेपालीलाई स्तब्ध बनाएको छ। विदेश जाँदा कैयौँ एजेन्टहरू भेटिन्छन्, जसको पछि लाग्दा कैयौँ नेपालीहरू घटनामा ठगिएको सार्वजनिक भएका छन्। भुपेन्द्र ओलीका श्रीमती, एक छोरा एक छोरी रहेका छन्। श्रीमती कोहलपुर अस्पतालमा कार्यरत थिइन्। यो घटनाले भुपेन्द्रको परिवारमा रुवाबासी छाएको छ। दुई साना छोराछोरीहरू बुबाविहीन बनेका छन्। परिवारले न्यायको माग मागिरहेका छन्। यी एजेन्ट महिलालाई खोजेर छानबिन हुनुपर्छ भन्दै प्रहरीलाई हार गुहार गरिरहेका छन्। प्रहरीले पनि अनुसन्धानको लागि तीव्र गतिमा अगाडि सारेको पनि बताएको छ। यति बेला भने ओली परिवारमा ठुलो सन्नाटा छाएको छ। धन कमाउनको लागि छोरो अमेरिका जाने सपना बोकेर स्पेनसम्म गएको छोरो घर फर्किएर आफ्नै घरमा झु*न्डिएको अवस्थामा मृत फेला परेपछि परिवारजनमा ठुलो वज्रपात परेको छ। ससुराली जान्छु भनेर घरबाट निस्केका 34 वर्षीय भुपेन्द्र आफ्नै घरमा झु*न्डिएको अवस्थामा मृत फेला परेका छन्।